सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत तृतीय अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् पुष्पाञ्जली लिएर आजको यस कथालाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती प्रकारका विभिन्न पुरहरूको निर्माण गरेर पुरहरूका मालिक बनाएर विभिन्न दिशाहरूका स्वामी बनाएर राखिसकेपछि त्यसरी बनाएका अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। हे अगस्त्य मुनि, तिमीले सुन्न चाहेको जो शिव र सतीको प्रसङ्ग छ यहाँबाट अब प्रारम्भ हुन्छ। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र यानकी कमलका पत्रहरू जस्ता नेत्र यानकी आँखा भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्ता हात भएकी अनि कदली स्तम्भ यानकी केराका खाँवा जस्ता तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले अत्यन्तै आनन्द मानेर अत्यन्तै खुसी भएर आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन गराउँदा भए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले ती सबै मुनिहरूलाई भोजन गराए, दक्षिणादि विदा गरे। सबैजना आआफ्ना आश्रममा जाँदा भए। हे मुने, यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरडीका क्रमैले 33 कोटी कन्याहरू जन्मदा भए। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले फेरि सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो त्यो पनि सुन्ने इच्छा छ। त्यति अगस्त्य मुनिका कुराहरू सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूलाई विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकेर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भनेर भने। त्यसरी कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई दक्ष, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनेर भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति अत्यन्तै प्रसन्न भएर भने, हे नारद, तिमीले अत्यन्तै असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवतालाई प्रदान गर्न सक्ने भए, म धन्य रहेछु। तिम्रो वचनले म ती सबै देवताहरूलाई मेरी कन्याहरू दान गर्दछु, यानकि मेरी कन्याहरूको विवाह गरिदिन्छु। यी एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्छौ उसैलाई प्रदान गर्नेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले नारदजीको पूजा गर्दा भए। नारदजी दक्ष प्रजापतिसँग बिदा मागी सरासर स्वर्गमा गए। नारद आएको देखि देवताहरूले तिमी गएको जो काम थियो त्यो के भयो भनेर सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्याहरू यस्ता सुलक्षण देवताहरूलाई म कन्यादान गर्दछु भनेर भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराएर पठाउँदा भए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्ष प्रजापतिका घरमा पुग्दा भए। उनले देवताहरू आएको देखि मनले आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सती देवी बाहेकका अन्य जो कन्याहरू थिए ती 33 कोटी कन्याहरू नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिए, यानकि विवाह गरिदिए। देवताहरू अत्यन्त सुलक्षणा कन्याहरूसँग विवाहित हुन पाई हर्षपूर्वक आ आफ्ना स्त्रीहरूलाई लिएर आफ्ना आश्रममा आफ्ना भव्य दरबारमा जाँदा भए। यो जो वृत्तान्त रहेको थियो कैलाश पर्वतमा रहेका शिवजीले पनि थाहा पाएर देवताहरूले मलाई एक्लै पारियान कि मलाई थाहै नदिई एक वचन पनि नसोधी आफू आफूले मात्रै विवाह गरेर गएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी छोरी नै बाँकी रहिछन् भन्ने जानेर शिवजीले सोच्न लाग्नुभयो, देवताहरूले मेरो मर्यादा त राखेकै रहेछन् नि, अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखेर बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै भगवान श्री महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्ष प्रजापतिले आफ्नो दरबारको झ्यालबाट हेरेर माथि आइज भनेर डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेवजी भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाएर उद्धार भए, अत्यन्त सुखद गृहस्थीलाई निभाउँदा भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतहरूलाई साथमा लिएर मसान घाटमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै अगाडि आई यस्तो अयोग्य कुरा कसरी गर्न सकिस्? जा मेरो घरमा नबस भनी पाखुरामा समाति धपाउँदा भए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो। यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै भगवान श्री विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज वैकुण्ठ धाममा परिश्रम गर्नुभयो भनेर सोध्नुभयो। अनि महादेवले आफू दक्ष प्रजापतिको घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, कैलाश पर्वत शून्य छ, त्यसैले घर पनि छैन, यही कुरा गर्न यहाँ आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राज गर्नुहोला भनी महादेवलाई त्यही प्रतीक्षा गर्न लगाएर आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले भगवान श्री विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि भगवान श्री विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्ना साथ दक्ष प्रजापतिले भने, हे भगवान श्री विष्णु, तपाईले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर्नुहोस्। त्यति सुनि भगवान श्री विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा कोही स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्ष प्रजापतिले अत्यन्तै चिन्तित हुँदै भने, हे भगवान श्री विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हजुरलाई दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तपाईँकी भइन्। अब सुदिन ठहराई कन्यादान लिनका लागि आउनुहोला। यति दक्षको वचन सुनि भगवान श्री विष्णुले हुन्छ भनी वैकुण्ठ धाममा जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी जे कामले गएका थियौ त्यो काम के भयो, कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि मैले, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, श्राप नदेऊ, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा आँखा छली सती देवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोस् भनी दक्षसित भएको सबै विवरण एक एक गरेर भगवान श्री विष्णुले भगवान श्री महादेवलाई सुनाउनुभयो। श्री विष्णुका कुरा सुनेर प्रसन्न भएका श्री महादेव अत्यन्त प्रसन्न भएर अवश्य आउनेछु भनी गदगद चित्त बनाएर कैलाश नाम गरेको पर्वततर्फ प्रस्थान गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत तृतीय अध्यायको व्रतकथालाई श्रवण गर्यौं। अब भोलिका दिनमा चतुर्थ अध्यायको व्रतकथा लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी भगवतीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।